विष्ट अभिषेक भ्लग छ, सब्सक्राइब गरिदिनु है।
दुष्ट अभिषेक।
हजुर।
मेरो भिडियो भयो क्या हो।
के खुट्टा पो खाली हो त, के हुन्छ त घरमा? तिमी होइन बसो। Hello and everyone, welcome to my new vlog. आज चाहिँ के भन्दाखेरि मेरो चाहिँ 1K subscriber पुगिसकेको छ। अनि त्यही खुसीमा चाहिँ अब सट्ट आज चाहिँ अलिक छिटै उठ्ने जागर पनि आयो। छिटै भने उठ्न त अब त्यही 11-12 बजीतिर उठ्या हो, त्यही पनि 1-2 बजे चाहिँ भ्लग हालिदिउँ जस्तो लाग्यो क्या। अनि 1-2 बजीदेखि इनड्राइभ भ्लग गरौँ जस्तो लाग्यो। इनड्राइभ नगरे पनि धेरै भइसक्यो नि त। अनि आज चाहिँ अरूभन्दा पनि मेरो बाइकको मिरर पनि त्यहाँ अङ्कलकोमा छोडिदिएँ, मैले त्यहीँ खोलेर त्यहीँ राख्छु, त्यहाँ सेफ पनि हुन्छ, कसैले हाल्दैन, त्यहीँ भयो त्यहीँ हुन्छ। अनि त्यही भएर खोलेर त्यहीँ राखेको थियो। अनि दिउँसो त अब मिरर त हाल्नु पऱ्यो होइन, त्यही माथि इनड्राइभ गर्दाखेरि मिरर हालेन भने त झ्याउ हुन्छ नि त। अनि त्यही भएर मिरर हालेर चाहिँ हामी अब सट्ट त्यहाँबाट चाहिँ अङ्कलकोबाट मिरर हालेर अनि इनड्राइभ भ्लग गर्छौँ। पहिला मिरर दिन्छ भने मेरो अङ्कलको घर चाहिँ यहीँ नजिकै हो, यहाँबाट मिरर लिएर जाउँ पहिला सुरु। अनि मिरर लगेर चाहिँ सट्ट अनि अरू सदा मैले मिरर थियो क्या मेरो यहाँ, ऐना यहीँ थियो क्या बाइकको भने।
के रे? कस्तो होइन?
खाना खानुभयो?
तेरो होइन हो त्यो?
अँ, मैले यहीँ राखेको थिएँ अस्ति। यसो पठाउ हान्न जाउँ भनेको, पठाउ हान्न जान चाहियो नि त। तपाईँ कहाँ गएर आयो यतिखेर? मेरो मिरर चाहिँ यही हो। अब हामीले चाहिँ सट्ट मिरर सिरर हालेर bike.
A few moments later.
अब मैले चाहिँ गोप्रो लगभग कुन गोप्रो लिने भनिदिनु होला। अनि गोप्रो चाहिँ म 1-2 हप्ताभित्रमा लिन्छु होला, किन भन्दाखेरि यो बाइक हुन त फोनबाट पनि राम्रै आउँछ। म चाहिँ अहिले फोनबाट बनाइरहेको छु, हजुरहरूलाई म मेरो सेटअप देखाइदिन्छु। अनि फोनबाट गर्दाखेरि चाहिँ अलि तपाईँको अलि साउन्ड क्लियर नभएर आज चाहिँ मैले माइक पनि हालेर आएको छु। अब कस्तो साउन्ड आउँछ हजुरहरूले भनिदिनु होला, के के कमी कमजोरी छ। अब भर्खर भर्खर नयाँ अलिअलि भिडियो बनाउन थालेको, सानोतिनो नयाँ भ्लगर भनौँ होइन। अब कमजोरी त धेरै हुन्छ, त्यही पनि हजुरहरूले कम्प्रोमाइज गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तर एनएसमा चाहिँ विदाउट लुकिङ ग्लास चाहिँ राम्रो देखिन्छ कि लुकिङ ग्लास हालेर राम्रो देखिन्छ, सट्ट हेरेर भनिदिउँ है त। हामी चाहिँ यहाँनिरबाट सट्ट अब लुकिङ ग्लास हाल्छौँ। म चाहिँ यहाँ यो बाइक बनाउने धेरै, अब म चाहिँ यहाँबाट लुकिङ ग्लास हालेर अनि जान्छु है त।
A few moments later.
Dial गर्नुभएको
मेरो चाहिँ टिप उठिसकेको छ गाइज होइन। हेलो, कहाँनिर हुनुहुन्छ?
के भन्छ अरे, ठ्याक्क मिलन बस्ती चोकमै छु।
ए हस्, म एक बाहिर आइहालेँ है त।
कति टाइम लाग्छ?
ए आइसकेँ म यहीँ सनफ्लावरमा। अब दिउँसो इनड्राइभ गरिन्छ। म चाहिँ सस्तो सस्तो 65 65को टिप उठाउँछु। अनि त्यहाँबाट बाइकको मिररहरू हालियो गाइज, कस्तो देखायो भन्नु है त। मिरर हालेपछि, मिरर हाल्नु अघि र मिरर हालेपछिको लुक कस्तो छ भनिदिनु होला। बाइकको हल्का अब सर्भिसिङ गर्ने टाइम नै भइरहेछ। अनि भोलि चाहिँ म सर्भिसिङ गर्छु। अनि सर्भिसिङ चाहिँ म आफै सामान ल्याएर गर्ने गरेको छु जहिले नि। के कति उ हुन्छ हजुरहरूलाई म सबै खर्च सर्च डिटेलमा देखाइदिन्छु। अनि मिलन बस्ती गेट भनेपछि त्यो तल हो। सबैजनाले भिडियो पुरा हेरिदिनु होला, किनभने मेरो 4000 वाच टाइम पुऱ्याउनु पर्ने छ कसरी पनि। अनि सपोर्ट गरिदिनु होला। त्यही हो, अब एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। 4000 वाच टाइम पुऱ्याउन अब लगभग 2000 जति बाँकी छ, मैले 2000 चाहिँ पुऱ्याएँ।
मिलन बस्ती गेट भनेपछि यहीँ हो होइन। म चाहिँ यतातिर ऊहरू चाहिन्न कि सबै थाहा हुन्छ नि त, त्यही भएर ठाउँहरू सबै थाहा नि त। पहिले काठमाडौँ बस्ने कति भइसक्यो। यो मान्छेले चाहिँ बाइक किन्नको लागि फोन गरेको रहेछ, तर यो बाइक चाहिँ अब यता यता तिमी होइन, बस बस यतैबाट जाने हो। ए भइहाल्छ नि। लोलाङ पिपल बोर्ड हाने होइन र? ए ए ए कता? यता भित्र? घर कता हो नि तिम्रो? घर कता हो नि? यहाँबाट कता? यहाँबाट कता? यता? अनि यता चाहिँ के गर्छौ नि? हजुर। ए कुन कलेज पढायो र? ल म नि साउथ वेस्टर्नको 12 पास आउट। म चाहिँ म्यानेजमेन्ट हो। म चाहिँ एक वर्ष भयो कि, एक वर्ष भयो 12 दिएको। तिमी अहिले दिएको हो? साइन्सको हो? ए ए ए ए मर्निङ हो कि डे हो? कुन मर्निङ हो कि डे हो? ए ए अनि रिजल्ट कस्तो भयो त result?
A few moments later.
हजुर तिमी बस्ने चाहिँ यतै कि कपन रे? बस्ने चाहिँ कपन हो। उयो ल पैसै उडाइदिएर त्यो टिपिदिनु त एकचोटि। 10 मात्र रहेछ, अब यही दिन त होला नि।
हुन्छ, thank you.
ऊ बिष्ट अभिषेक भ्लग छ, सब्सक्राइब गरिदेऊ नि त है। म चाहिँ यहाँ बसेर इनड्राइभ खोजिरहेको छु है। यहाँको लोलाङ हाइटमा खतरा गाउँतिरको जस्तो नेचर छ, यस्तो रमाइलो भइरह होइन।
A few moments later.
मान्छे अघि पुरै मान्छे देखेन नि त 0.5मा, त्यही भएर मान्छे चाहिँ राम्रो राम्रो। बस बस, खै कहाँ हो? बस बस भयो। यता रोक्न दिन्न नि त, त्यही भएर यता रोक्न दिँदैन क्या गाडी, त्यही भएर माथि जानुभयो होला। यहाँबाट सामान ल्याउनु भएको रहेछ, अनि सट्ट अहिले त रोक्न दिएन नि त, त्यही भएर चाहिँ अब सामान लिन जाँदै हुनुहुन्छ। अहिले पनि 0.5मा त पुगेन। अब चाहिँ म झ्याउ लाग्छ कि दिउँसो काम गर्ने।
यस्तोमा जान्छ त्यो।
जान्छ जान्छ बस्नु। ए फेरि यहाँ माथि हाल्नु गइहाल्छ नि।
त्यो समात्ने।
भयो, यति पनि समात्न सक्दैनौ भने जब त्यत्रो बोरा पनि समात्न सक्दैनौ। गरौँ छ, मान्छे हेर्दा त बलियो देखिन्छौ त। उहाँ चाहिँ को हो नि उहाँ चाहिँ?
कसरी गरौँ जस्तो
के ल्याउनु भयो र? यत्रो यति यत्रो बोरा नि गरौँ भयो भन्छौ। मान्छेले कत्रो कत्रो के के बोकेर हिँड्छ गाउँतिर। ए पहिला सक्थ्यो, अहिले बुढी हुनुभयो। वान वे हो त्यो, अब त्यसलाई समात्नु त। पहिला चाहिँ गाउँ बसेको थियो अनि काम गर्न सक्थ्यो, अनि अहिले चाहिँ सहर आएपछि काम गर्न सकिएन। त्यो पनि हो। म पनि त्यस्तै हो, पहिला गाउँ हुँदा कत्रो भारी बोकेर हिँडिन्थ्यो, अहिले अब यति हिँड्दा पनि स्या स्या हुन्छ। अनि तिमी आजकल चाहिँ यता चाहिँ के गर्दैछौ? लाइक आजकल यता चाहिँ के गर्दैछौ र? ए अनि कुन कुन कन्सल्टेन्सीमा हो अहिले? नयाँ बानेश्वर? कस्तो धुलो हो बाफ, कति धुलो हुँदो रहेछ क्या दिउँसो त। दिउँसोतिर त लास्ट धुलै धुलो हुँदैछ भने। म नि बेलुका मात्रै पठाउ गर्छु कि कहिले कहिले यसो भिडियोहरू बनाउनलाई। म अलिअलि युट्युब इन्ड्राइभ, अलिअलि इन्ड्राइभ भ्लगहरू हाल्छु के, अलिअलि गर्छु कहिले कहिले यसो इन्ड्राइभ भ्लग नै हाल्छु। अनि भ्लगर त के भ्लगर भन्नु, त्यही पनि सानोतिनो हो भनौँ न। ए सानोबाट ठुलो हुन्छ। हजुर हजुर, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै बढ्छ, टेन्सन छैन। तपाईँलाई गरौँ भएर खुट्टा त थिचे छैन नि? अनि अरू बहिनीहरू चाहिँ कता छ नि अहिले? बहिनीहरूलाई लिन पठाउनु पर्थ्यो नि त सामान। यस्तो माया गर्ने दिदी त हामीले पनि पाएको। कुन कलेज पढ्छ नि बहिनी चाहिँ? समात है, अफरोड छ फेरि। बोरा सँगसँगै मान्छे उड्यो भने कहाँ खोज्छ त्यहाँ? त्यही त, अझ राति पानी परेको बेला त क्या खोला खोला बगिरहेको हुन्छ भने।
अनि तिम्रो काभ्रे चाहिँ के बिहे गरेको हो क्या हो तिमीले? अनि धादिङ अनि गोर्खा घर भए मान्छे काभ्रे कसरी पढ्न गयो त? ए बिहेको बी पनि सोच्नु भएको छैन? म त बिहे भइसक्यो होला जस्तो लागिरहेको थियो। कति सालको हो र तिमी? ल म नि 61कै हो भने कसम हो। कुन मन्थको भन त? म चाहिँ फागुनको हो, मभन्दा 5-6 महिना जेठै रहेछ। त्यो जेठो भयो नि फेरि दिदी भन्न त मनै लाग्दैन। अब बिहे गरे छैन भनेपछि अलिअलि जिस्काउन पाइयो, बिहे गर्नु भएन भनेपछि अलिअलि जिस्काउन पायो। अब जिस्काउँदा नि कस्तो मार्ने त भने। ए भनेपछि लभ पनि पर्नु भएको छैन, के गर्नु छैन अरे? ए लभ पऱ्यो भने बाबुआमाको नाक काटिन्छ। वाउ, भनेपछि लभ पनि परेको छैन तिम्रो। अब लभ त पऱ्यो होला, भन्न नमिले होला, त्यही पनि ठिकै छ। ए एक दुईजनासँग चाहिँ बोल्छौ भनेपछि बोल्न चाहिँ बोल्छ, बोल्न लभ चाहिँ परेको, बिहे गर्ने चाहिँ ठिक छैन। अब लभ नपरे भए त मै जिस्काएर बस्ने थिएँ। आमै पहिला जाने बेला भए छोरीको नि फेसबुक आइडी चेक गर्नुहुन्छ त? वाउ, कहाँ हो यतै जस्तो लाग्यो। हेर है फेरि अहिले अगाडि गयो भने फेरि तिमीलाई बोराले थिच्छ जस्तो छ फेरि। यहाँ होइन, यो घर होइन, कुन हो? अब यो झार्न पनि सक्नुहुन्न होला, यसले थिच्ला है तपाईँलाई।
प्रतिभा छिटो बाहिर आऊ त, छिटो आउन बाहिर, छिटो छिटो।
यति त काँधमा हालेर लगे नि भइहाल्यो नि। मेरो मामा घर यहीँ तल हो क्या, होइन यहीँ यही ओह्रालोमा।
यो बोकौँ न, आउनु। यो खानु खुट्टै आएको।
तपाईँलाई पनि थिच्ला है, उसलाई त बोराले झनै थिचेको अघि। ल दिनु न अब कति दिने हो अब?
पैसा 200।
हजुर 200 रुपियाँ दिने।
Thank you.
Welcome.
ए लाने पो कसरी भित्र?
अब दुईजनाले बोक्ने, नाम्लो लाउने। ऊ विष्णु अभिषेक भ्लग छ, सब्सक्राइब गरिदिनु है।
अभिषेक।
हजुर।
मेरो भिडियो भयो क्या हो।
के खुट्टा पो खाली हो त, के हुन्छ त घरबाट निस्किँदा। हजुर ल बाई।
हाँसिदिरह भने कस्तो राम्रो तरिकाले क्या मेरो भिडियो भयो क्या ला भन्दै कस्तो लाइक क्या नर्भस भइदिरहेको थियो दिदी हो कि बहिनी त। त्यहाँ मामा घर जाउँ कि नजाउँ भइरहेछ, के गर्ने होला त। हेलो एभ्री वान, आजलाई चाहिँ यति नै है। सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।